यति बेला अहिले सुनसरी जिल्लाको घटना बढ्दै बढ्दै अहिले मोरङमा पनि त्यस पश्चात फैलियो र त्यस पश्चात सप्तरी, सिराहा हुँदै धनुषासम्म त्यो घटनाको प्रभाव अगाडि बढिरहेको छ। यो खालको परिस्थिति भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सदनबाट अकस्मात रूपमा सिंहदरबारमा अवस्थित संसदीय दलको कार्यालय आइपुग्नुभयो र उहाँले आज तराई मधेस केन्द्रित जिल्लाहरूका आफ्ना राजसभाका माननीय सांसदहरूसँग रवि लामिछानेले आज आकस्मिक बैठक सिंहदरबारमा गर्नुभएको छ। तराई मधेसका माननीय सांसदलाई रवि लामिछाने पार्टी सभापति राजसभाकाले भन्नुभएको छ, तपाईँहरू जानुहोस्, त्यहाँ एकताको सन्देश लिएर जानुहोस्।
कोशी प्रदेश र मधेस प्रदेशका सम्पूर्ण सांसदज्यूहरूलाई बोलाएर एक किसिमको ब्रिफिङ दिनुभयो। सम्पूर्ण सांसदहरूको भूमिका रहनुपर्छ भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ।
हामीमा कुनै विभेदता छैन, हामी सबै एउटै परिवारको सदस्य हो र हामी सबै आफ्नो आफ्नो ठाउँमा गएर
हामी कुनै जात धर्म लिङ्गमा छैनौँ। आज रोइराखेको नेपाल आमालाई कसरी जगाउनु पर्छ भन्नेमा छौँ। यहीँ हुनुहुन्छ, हामी दुई सम्प्रदाय होइन, सबै रोएका आमाहरू हाम्रै आमा हुन्, सबै चाहिँ दुखेका घाउहरू हाम्रा नै हुन्।
धार्मिक दङ्गाबाट चाहिँ कसरी बचाउने देशलाई भनेर तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि।
हाम्रो रासोपाको पार्टी सभापतिज्यू रवि लामिछानेज्यू यति धेरै सक्रिय रूपमा लागेर सर्वदलीय
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो राष्ट्रिय गान हामी दिनदिनै गाउँछौँ।
यो हाम्रो देश, सबैको भाषा, सबैको भेष, हामी सबै नेपाली, हामी सबैको देश।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला अहिले सुनसरी जिल्लाको घटना बढ्दै बढ्दै अहिले मोरङमा पनि त्यस पश्चात फैलियो र त्यस पश्चात सप्तरी, सिराहा हुँदै धनुषासम्म त्यो घटनाको प्रभाव अगाडि बढिरहेको छ, त्यसको असरहरू परिरहेको छ। आज धनुषा जिल्लाका जनकपुर धाम, जनकपुर उपमहानगरपालिका लगायत एउटा नगरपालिका र एउटा गाउँपालिकामा पनि अहिले कर्फ्यू जारी भइसकेको छ। सिराहाको गोल बजारमा दुखद घटना घटेको छ। एकजना युवाको गोली लागेर मृत्यु भइसकेको छ। अर्का एकजना युवालाई उपचारको लागि हेलिकप्टर मार्फत त्यहाँबाट नेपाली सेनाले लगेको छ र सुनसरीको घटनामा पनि दुईजनाको ज्यान गइसकेको छ। आज अर्को एकजना युवाले पनि ज्यान गुमाउनु भएको छ। असाध्यै दुःखद घटना छ। यसले आम नेपालीलाई मर्माहत बनाएको छ र आज सदन थियो, सङ्घीय संसदको सदन थियो र सदनमा पनि त्यहाँ सवाल जवाफहरू भएका थिए। जात जातिका कुराहरू नल्याउँ, धर्मको कुराहरू ल्याउनु हुँदैन, धर्म र जात जातिका कुराहरू ल्याएर हामीले आपसमा मनमुटाव राख्नु हुँदैन। एकता, सद्भाव, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, हाम्रो राष्ट्रगान पनि छ। त्यसै गरी मिलेर बसेको एउटा सद्भावमा, एउटा हार्मोनीमा बसेको बाँधिएको हाम्रो नेपाल परम्परादेखि, जमानादेखि, सदियौँदेखि यसरी चाहिँ हामी सबै एक भएर बसेको हाम्रो मुलुक, हाम्रो नेपाल। तर आज यो खालको परिस्थिति भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सदनबाट अकस्मात रूपमा सिंहदरबारमा अवस्थित संसदीय दलको कार्यालय आइपुग्नुभयो र उहाँले आज तराई मधेस केन्द्रित जिल्लाहरूका आफ्ना राजसभाका माननीय सांसदहरूसँग रवि लामिछानेले आज आकस्मिक बैठक सिंहदरबारमा गर्नुभएको छ। र अहिले जुन किसिमले विभिन्न जिल्लाहरूमा, तराई मधेसका जिल्लाहरूमा जुन खालका अहिले दुःखद घटनाहरू आइरहेका छन्, यसमै केन्द्रित भएर रवि लामिछानेले आज माननीयहरूसँग आकस्मिक बैठक गर्नुभएको छ, सरसल्लाह भएको छ। र अहिले विभिन्न तराई मधेसका जिल्लामा बिलोङ्स गर्ने माननीय सांसदहरूलाई, तराई मधेसका माननीय सांसदलाई रवि लामिछाने पार्टी सभापति रासोपाकाले भन्नुभएको छ, तपाईँहरू जानुहोस्, त्यहाँ एकताको सन्देश लिएर जानुहोस्, हार्मोनी क्रिएट गर्नुहोस्, एक आपसमा द्वन्द्व नहोस्, आपसमा द्वन्द्व नहोस्, चाहे त्यो जातिको नाममा, चाहे त्यो धर्मको नाममा, चाहे जुनसुकै नाममा पनि त्यो खालको स्थिति नआओस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यो घटनामा दोषीलाई चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ। हामीले डे वानमा पनि भनेका थियौँ, यो दोषीलाई कारवाही गर्न हुन त यो छानबिन गर्ने एउटा समिति पनि बनाइयो, 5 जनाको सदस्य थिए, 2 जना थप गरियो, तर ढिलो भइसक्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने एक हप्ताको समय दिएको छ भने त्योभन्दा अझ फास्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यू पनि अब यति बेला सुनसरी जिल्ला गइसक्नु भएको छ। यो चाँडोभन्दा चाँडो रिपोर्ट ल्याएर दोषीलाई यदि कारवाही गर्न सकिएन भने असाध्यै गाह्रो हुन्छ।
त्यसैले गर्दाखेरि हामीले त डे वानमै भनेका थियौँ, सुनसरी जिल्लामा जुन घटना आयो त्यति बेला हामीले भनेका छौँ कि हामी एक भएर जानुपर्छ, एकले अर्कासँग इगो साध्नु हुँदैन, लडाइँ झगडामा जानु हुँदैन, हामीले एकताको सन्देश दिनुपर्छ र त्यो जुन पीडित पक्ष हुन्छ उसलाई त्यतिखेर चाहिँ अलिकति मन बुझ्छ। हुन त अब त्यो क्षतिको कुनै यहाँ तुलनै छैन, हामीले कतै केही कुरै गर्न सक्दैनौँ, तर पनि कहीँ न कहीँ मनमा अलिकति राहत हुन्छ कि दोषीलाई कारवाही भएपछि र सम्बन्धित परिवारलाई जो गोली लागेर घाइते भएका छन्, जसको ज्यान गएको छ, सम्बन्धित परिवारलाई चाहिँ अब सरकारले गर्नुपर्ने सम्पूर्ण सपोर्ट त गर्नु परि नै हाल्छ र दोषीलाई चाहिँ कारवाही गर्नैपर्छ। र आज जुन खालको घटना, आज थप घटना घटेको छ, आज सिराहा जिल्लामा अर्को दुःखद घटना घटेको छ र यो घटनाले साह्रै मर्माहत बनाएको छ। यति बेला अब राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आकस्मिक बैठक गरिसकेपछि सिंहदरबारमा बाहिर आएपछि प्रतिक्रियाहरू दिएका छन्। कोही हिन्दू समुदायका माननीय सांसद हुनुहुन्छ, कोही मुस्लिम समुदायका हुनुहुन्छ, कोही खस आर्य हुनुहुन्छ, कोही आदिवासी जनजाति हुनुहुन्छ, चाहे जो जेसुकै होस्, हामी नेपाली हौँ। हामी दलभन्दा माथि, आफ्नो जातभन्दा माथि, हाम्रो धर्मभन्दा माथि, सबैभन्दा माथि हामी नेपाली हौँ। त्यसपछि के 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 हौँ। त्यस कारणले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूसँग रवि लामिछानेको आकस्मिक बैठक बसिसकेपछि मुस्लिम समुदायका माननीय सांसदहरूले पनि प्रतिक्रिया दिएका छन् घटनाको बारेमा। त्यस्तै गरिकन हिन्दू समुदायका माननीयले पनि प्रतिक्रिया दिएका छन् घटनाको बारेमा। अन्य माननीय सांसदहरूले पनि प्रतिक्रिया दिएका छन् घटनाको बारेमा। हामी यति मात्र यो भिडियोबाट पनि यही आह्वान गर्न चाहन्छौँ कि एकता, सद्भाव, सहकार्य हुनुपर्छ र शान्तिको पथमा नै सबै जान सक्नुपर्छ। होइन भने भनिन्छ देश रहे पो तपाईँ हामी छौँ त, भोलि देशै तलमाथि हुने अवस्था आयो भनेदेखि तपाईँ हामी कहाँ जाने, के हुन्छ? त्यसैले गर्दाखेरि यसमा सबैले ध्यान दिउँ र सबै एक भएर अगाडि बढ्नुपर्छ र दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। हामीले डे वान पनि भनेका थियौँ, फेरि पनि भन्छौँ। त आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँ माननीयहरूको प्रतिक्रिया र आज आकस्मिक जुन बैठक भएको छ यो विषयमा उहाँहरूले के भन्नुहुन्छ एकैछिन हामी यो सम्पूर्ण भिडियोको सामग्री प्रस्तुत गर्दैछौँ।
के भयो माथि कुराकानी चाहिँ
यसमा हाम्रा सभापति आदरणीय रवि लामिछानेज्यूले कोशी प्रदेश र मधेस प्रदेशका सम्पूर्ण सांसदज्यूहरूलाई बोलाएर एक किसिमको ब्रिफिङ दिनुभयो। पार्टी स्पष्ट छ, जसरी यो पार्टी एउटा परिवार हो त्यसै गरी राज्यका हरेक नागरिक एउटै परिवार हौँ भन्ने कुराको मेसेज उहाँले हामीलाई दिनुभएको छ। र नागरिकमाथि, समुदायमाथि, कुनै समुदाय कुनै समूहमाथि कुनै पनि प्रकारको आपत्ति आउँछ भने यो पार्टी निकै यो कुरालाई गम्भीरताको साथ लिन्छ र पार्टीका प्रत्येक सांसद मात्र होइन प्रत्येक सदस्यले यसको ओनरसिप लिनुपर्छ। यो समस्याको ओनरसिप पनि र यसको समाधानको पनि ओनरसिप हामी सबैले लिन्छौँ भन्दै उहाँले स्पष्ट निर्देशन दिनुभएको छ कि पार्टीका सम्पूर्ण सांसदहरू यहाँ बसेर होइन आफ्ना क्षेत्रमा आफ्ना जिल्लामा गएर कसरी समन्वयकारी भूमिका खेल्न सकिन्छ र यो सद्भावको मेसेज यहाँबाट सुरु गरेर आफ्ना जिल्लासम्म हरेक गाउँटोलमा पुगेर सद्भावको मेसेज दिँदै यस किसिमका कुनै पनि किसिमका द्वेष फैलाउने काम, कुनै पनि किसिमका बाहिरी तत्त्वहरूले यदि सामाजिक सद्भाव भाँड्न खोजेका छन्, भड्काउन खोजेका छन् भने त्यसलाई स्थिर पार्न, त्यसलाई मन्थर पार्नको लागि सम्पूर्ण सांसदहरूको भूमिका रहनुपर्छ भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ। र हामी यहाँबाट आफ्ना सम्बन्धित जिल्ला, सम्बन्धित प्रदेश जान्छौँ, सम्पूर्ण सांसदहरू जानुहुन्छ र त्यसै गरी एउटा एक किसिमको संयन्त्र पनि बनेको छ जो चाहिँ सम्पूर्ण मधेस र जहाँ पनि यस प्रकारको द्वन्द्वले पीडित भएका क्षेत्रहरूमा हामी स्वयं पुग्छौँ र राज्यका संयन्त्रहरूसँग कोअर्डिनेसन गर्ने काम पनि हामी गर्छौँ।
जस्तो मान्यज्यू, देश जलिसकेपछि बनेको सरकार थियो यो, होइन? एकचोटि सम्पूर्ण देश जलिसकेपछि बनेको सरकार, फेरि पनि त्यही अवस्था आयो, फेरि पनि सिरा जल्यो आज, गोली फेरि पनि चल्यो, ज्यान फेरि पनि गयो। के फरक भयो त? जनताले के फरकपन महसुस गरे उही दिन देख्नु परे पछि?
होइन, यसलाई यो कहीँ गोली चल्नु, कहीँ आगो लाग्नु, कसैको ज्यान जानु भनेको यो निकै दुःखद घटना हो। यो एउटा पार्टीको हिसाबले मात्र होइन अथवा राज्य संयन्त्रको हिसाबले मात्र होइन, एकजना मानवको हिसाबले सोच्दाखेरि पनि यो निकै दुःखद दुर्घटना हो। यस्ता दुःखद घडीहरू राज्यमा आएका हुन्, पहिला पनि आएका हुन्, सन्दर्भ फरक हुनसक्छ। अहिले जुन किसिमले एक किसिमको सामाजिक सद्भाव भड्काउने काम गरिएको छ त्यो अवस्थामा देश जल्नु अथवा समाज भड्किनु भनेको त्यो हामी सबैको लागि सामूहिक समस्या हो। यो समस्याको समाधान खोज्नुपर्नेमा हामी मात्र होइनौँ। म तपाईँहरू जस्ता मिडिया हाउसलाई नै भन्छौँ, यहाँबाट सकारात्मक सन्देश दिनुहोस्। यो देशलाई एक राख्दाखेरि हामी सबै सुरक्षित रहन्छौँ। यो देशलाई विभाजन गर्न खोज्दा अथवा समाजलाई विभाजित गर्दाखेरि अरू असुरक्षित रहने होइन कि तपाईँ हामी, तपाईँ हाम्रा परिवार पनि असुरक्षित रहन्छन्। त्यसैले हामी अहिले के भयो भन्दा पनि यसको समाधान कसरी निकाल्न सकिन्छ र भविष्यमा यस प्रकारका विभाजनकारी अभिव्यक्तिहरू, घृणात्मक अभिव्यक्तिहरू, यस प्रकारको उत्तेजना फैलाउने काममा कसरी यसलाई रोक्न सकिन्छ भन्ने कुरामा हामी दिगो समाधानतिर जान खोजेका छौँ।
किन घट्यो जस्तो लाग्छ यो घटनामाथि समीक्षा पनि भयो होला, छलफल भयो होला, यो घटना घट्नुको पछाडि के के छलफल भयो सभापतिज्यू भन्नुहोस्, अरू बोल्नु
होइन, यस्तो घटना घट्नुको विविध कारणहरू हुन सक्छन्।
कसको कमजोरीले घट्यो?
होइन, घटना घट्नुको विविध कारणहरू हुन्छन्। कतिपय समयमा घटना एउटा सानो अभिव्यक्तिले पनि घटना घट्न सक्छ, एउटा इभेन्टले घटना घट्न सक्छ। किन भयो, कसरी भयो भन्दा पनि हामी यसको समाधानतिर लाग्न तत्पर छौँ, हामी लागेका छौँ। यति भन्दै यहीँ अन्त्य गरौँ आजको भाषण।
हामीले यति बुझ्नु पर्यो कि
यता आउनु।
हामी सबै एक हौँ, हामीमा कुनै विभेदता छैन, हामी सबै एउटै परिवारको सदस्य हौँ र हामी सबै आफ्नो आफ्नो ठाउँमा गएर हामी आफ्नो परिवारलाई बलियो बनाउने, हाम्रोमा कुनै पनि विभेदता छैन। हामी यही सन्देश हामी हाम्रो दिदी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही दिन चाहन्छौँ कि तपाईँहरू पनि आफूमा विभेदता नलिएर आउनुहोस्। हामी यो साझा फुलबारी हो, यो फुलबारीलाई अझै राम्रो बनाउँदै हामीले हातोमालो गरेर अगाडि लिएर जाने हो। त्यही भएर सरकारले पनि यो हिन्दू मुस्लिम भन्दा पनि यो नेपाली जनता हो, यहाँ हामी सबै एक हौँ भन्ने सन्देश चाहिँ हामी सरकारको मार्फतबाट दिन चाहन्छौँ।
सरकारका तर्फबाट चालिनुपर्ने कदम ढिलो भयो। गृहमन्त्री आज बल्ल जाँदै हुनुहुन्छ, घटना थप बर्बर बनिसकेपछि प्रधानमन्त्रीको सम्बोधन बल्ल आज आउँदैछ। यो केही समय अगाडि, केही दिन अगाडि भएको भए आज जुन घटना घट्यो त्यो रोकिन्थ्यो होला, एकजनाको ज्यान जाँदैन थियो होला आज थप एकजनाको। यसमा किन सरकार चुक्यो, किन गृह मन्त्रालय चुक्यो?
त्यसमा हामी यसमा सबैको ध्यान आकर्षण भएको छ र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने ठाउँमा पनि हामीले कामहरू गरिरहेको छौँ। जुन उहाँहरूको मागहरू छ त्यसमा पनि हामीले चाहिँ ध्यान आकर्षण गरेको छौँ र घाइते हुनुभएको दुईजनालाई चाहिँ भर्खरै हामीले काठमाडौँ पनि लिएर आएको छौँ। सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने सबै कामहरू चाहिँ हामी निर्वाह गरिरहेको छौँ।
आफ्नो मात्र व्यवहार भन्नुहोस् है। म आज सम्पूर्ण मिडियाकर्मीहरू र सम्पूर्ण साथीहरूसँग एउटा अपिल गर्छु। हामी कुनै जात धर्म लिङ्गमा छैनौँ। आज रोइराखेको नेपाल आमालाई कसरी जगाउनु पर्छ भन्नेमा छौँ। यहीँ हुनुहुन्छ। हामी दुई सम्प्रदाय होइन, हामी दुई सम्प्रदाय छैनौँ। हामी यो सन्देश दिन्छौँ। ल हेर्नु, कसैलाई यो देश रुवाउनु छैन। हामी जाँदैछौँ, मधेस जाँदैछौँ, कोशी जाँदैछौँ, तराई जाँदैछौँ। सबै रोएका आमाहरू हाम्रै आमा हुन्, सबै चाहिँ दुखेका घाउहरू हाम्रा नै हुन्। यो हाम्रो सन्देश मात्रै होइन, यो सत्यता हो, नेपालको विशेषता हो, नेपालीको विशेषता हो। आज यो दिन हामी फेरि कहिल्यै देख्नु नपरोस् भनेर हामी मधेस आउँदैछौँ, तराईमा आउँदैछौँ। कुनै जात धर्म लिङ्गका आधारमा विभेद छैन, हुँदैन रहेछ भने राज्यले सम्बोधन गराएरै छोड्छौँ। तर प्लिज मृत्यु भएका बालकहरू, मृत्यु भएका छोराहरू हाम्रै छोरा हुन्, घर डढेका ती हाम्रै घरहरू हुन्, त्यसको ती हाम्रै छोराहरू हुन्, उनीहरूको मृत्यु भइसकेकाको क्षति र पूर्ति हुँदैन।
आज मात्र ज्यान गएको एकजना 12 वर्ष उमेरको उम्मेदवार।
तथापि ती मलमपट्टि जे गर्नुपर्छ राज्यका तर्फबाट गर्न र हामी सम्पूर्ण सांसद कुनै जात धर्म नभनिकन, हिन्दू मुस्लिम नभनिकन एक ठाउँमा छौँ। हामी नै एक ठाउँमा छौँ भने तपाईँहरू कसो एक ठाउँमा हुनुहुन्न? यही सन्देश हो हाम्रो, यसैलिए यही सन्देश लिएर हामी आउँदैछौँ। नमस्कार।
जस्तो आज रहबर अन्सारी जो आफै मुस्लिम समुदायबाट बिलोङ्स गर्नुहुन्छ, उहाँले जय श्रीराम भन्नुभयो, नमस्कार भन्नुभयो, अस्सलाम वालेकुम भन्नुभयो, हालेलुया भन्नुभयो संसदमा। तर र उहाँले केही समय अगाडि यहाँहरू सम्पूर्णले पनि भन्नुभयो कि पार्टी यसमा गम्भीर रूपमा हेरिरहेको छ, जुन द्वन्द्व भड्किएको छ यसलाई रासोपाले एकदमै गम्भीर रूपमा हेरिरहेको छ। तर रासोपाको सरकारले गम्भीर रूपमा हेरेन क्या। 4 दिन भयो आज, सुन्नु न, 4 दिन भयो आज गृहमन्त्री आज बल्ल जाँदै हुनुहुन्छ, सुनसरीको लागि हिँड्नुभयो, प्रधानमन्त्रीले आज सम्बोधन गर्दै हुनुहुन्छ। जुन 4 दिन भइसकेपछि यहाँभन्दा पहिलाको परिस्थिति, जुन परिस्थिति जुनसुकै होस्, जुनसुकै विषयवस्तुमा त्यति बेला आन्दोलन भएको होस्, तर राज्यको दायित्व भनेको त जनताको ज्यान जोगाउने होला नि त, द्वन्द्व भड्काउनुबाट जोगिने होला नि त। तर सरकार खोइ तपाईँहरूको?
एउटा कुरा म तपाईँहरूलाई आज भन्छु, समीक्षा गरौँला त्यो दिन जुन दिन यो देश शान्त भइसक्छ। आज हिजो के भयो होइन, अहिले हामी कहाँ जाने, के गर्ने, कतिखेर जाने र हुन सक्ने क्षतिलाई एक इन्ची पनि बढ्न कतिखेर नदिने भन्ने कुरा आजको हाम्रो छलफलको विषय हो। प्लिज मिडियाकर्मी साथीहरू, समग्र देशवासीहरू, आज सबैलाई हाम्रो अपिल छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू भक्कानिएका छौँ। किन हामी आज योभन्दा अगाडि केही समीक्षा गर्दैनौँ। पहिलो हाम्रो आजको कुरा के हो भने शान्ति, शान्ति, शान्ति। शान्ति स्थापना भइसके पश्चात दोषीको, निर्दोषको, समय भयो भएन, कसको भूमिका के, भोलिका कुरा हुन्। प्लिज आज छलफलको विषय शान्तिभन्दा माथि नलैजाउँ।
सबैले यसमा अपिल गर्दछौँ। अरू प्रश्नको उत्तरभन्दा पनि शान्ति, बुद्धको भूमिलाई आज पवित्र बनाउने, त्यस पछाडि अरू कुरा गर्छौँ। आज अरू कुरा हामी बोल्न सक्दैनौँ, तर एकजुट भएर हामी अगाडि बढ्न सक्छौँ।
होइन, एउटा मात्रै मेसेज।
होइन, म एउटा अब यति विकराल रूप लिन्छ भन्ने छैन। हामीले अहिले के सन्देश दिइरहेछौँ सबैजना सांसदहरू, म पनि मेरो एरिया नभए पनि म जाँदैछु भोलि बिहानको उसमा। के अरे गृहमन्त्री जाँदै पुग्दै हुनुहुन्छ, आज प्रधानमन्त्रीले चाहिँ सन्देश दिँदै हुनुहुन्छ। अब हामी सबैले यसलाई हामी यो धार्मिक दङ्गाबाट चाहिँ कसरी बचाउने देशलाई भनेर तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि। यसलाई जति बढाउनुहुन्छ उति नराम्रो भएर जान्छ, देशकै त नराम्रो हुन्छ नि, अनि हाम्रै मान्छे त पीडा हुने हो। सबै तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ। यहाँ साथीहरूले, मिडिया साथीहरूले पनि एउटा राम्रो सन्देश दिने। हामी सबै सभापति त्यतिकै लागिरहनु भएको छ, फोन गरिरहनु भएको छ विभिन्न मुसलमान कम्युनिटीका गुरुहरूसँग पनि, त्यसै गरी हिन्दूका, र मैले पनि गर्दैछु, मेरो पहुँच भएको ठाउँमा मैले पनि गर्दैछु। हामी सबैले, तपाईँहरूले पनि गर्नु पऱ्यो। तर यसलाई द्वन्द्वको रूपमा चाहिँ, दङ्गा फसादको रूपमा चाहिँ लानुहुन्न भन्ने मेरो अनुरोध है। धन्यवाद।
मैले पनि केही सन्देश दिन चाहेँ, किनभने अहिले जुन मधेस प्रदेश र अब भनौँ न होइन, यो कोशीमा जुन घटना घटिराख्दाखेरि यो सबै प्रदेशलाई एक खालको पीडा भएको छ र यो नेपाललाई पीडा भएको छ। त्यसकारणले अहिले भनेको तुरुन्त हामी अब जति घटना घट्यो, मृतक हुनेमा एकदमै भावपूर्ण श्रद्धाञ्जली छ, परिवारमा संवेदना, हामी त्यो ठाउँमा बसेर हेर्दा हाम्रै बच्चा भएको भए पनि के हुन्थ्यो भनेर हामीले कदम चाल्नुपर्छ। र अहिलेको आवश्यकता भनेको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, एकता र समुदायमा मेलमिलाप। जसरी हामी सयौँदेखि यो खालको एकतामा अगाडि बढेको छ, अहिले नेपालमा पनि के त यो खालको द्वन्द्व हुनु भनेको विगतमा हामीले फर्केर हेर्दा त द्वन्द्वकालदेखि लिएर कुनै ठाउँमा, कुनै जिल्लामा, कुनै प्रदेशमा पनि यस्तो खालको घटना घटे, त्यो सिकाइको रूपमा मात्र हामी लियौँ। तब अहिले भनेको के त प्रधानमन्त्रीज्यूले आजै सम्बोधन गर्नुहुन्छ। हाम्रो रासोपाको पार्टी सभापतिज्यू रवि लामिछानेज्यू यति धेरै सक्रिय रूपमा लागेर सर्वदलीय समितिको बैठक गर्नुभएको छ। केन्द्र स्तरबाट हुने सुरक्षा निकायहरू अब भनौँ न प्रधानमन्त्रीज्यूले परिचालन गर्नुभएको छ भने यो मात्र होइन, अब भनेको नितान्त सबै सांसदहरू आफ्नो क्षेत्रमा गएर सामाजिक सद्भावका क्रियाकलापहरू गर्ने, त्यहाँ मेलमिलाप को छ त त्यहाँ कि भनौँ न होइन तपाईँको धार्मिक नेताहरू हुनुहुन्छ नि, गुरुहरू हुनुहुन्छ नि, विभिन्न सङ्घ सङ्गठन, सिभिल सोसाइटी सबलाई परिचालन गरेर सद्भाव कायम गर्नुपर्छ। किनकि हजुरहरूले देख्दाखेरि लुम्बिनी प्रदेशमा म हिजो आएको हुँ, त्यहाँ सद्भाव र्याली आज निस्केको छ। यो त एकता हो नि। अहिले भनेको मिडियाको साथीहरूले पनि हजुरहरूले जसरी हामीलाई सहयोग गर्नुभएको छ, अहिले सही सूचना सम्प्रेषण गरेर सद्भावको, एकताको, धार्मिक सहिष्णुताको, मेलमिलापको यो कसरी बचाउने, यसलाई कसरी रोक्ने, त्यसपछि त अरू कुरा भइहाल्छ। त्यसमा पनि म अनुरोध गर्छु, सबैलाई आह्वान गर्छु, हामी लागि पर्नुपर्छ, यो सम्भव छ, हुन्छ, सबैजना लाग्न आह्वान गरेर राजनीतिक दललाई पनि रचनात्मक रूपमा सबै राजनीतिक दलले अब आफ्नो संयन्त्र पनि प्रयोग गरेर यो सबै हामी एकजुट भएर यो त साझा एउटा सवाल हो नि, जित जित विन विन हिसाबले सबैलाई जानलाई आग्रह गर्छु। हस्, धन्यवाद।
हाम्रो राष्ट्रिय गानमै मजाले भनिएको छ, हामी सय थुङ्गा फुलका, हामी एउटै माला नेपाली। यो राष्ट्रिय गान हामी दिनदिनै गाउँछौँ स्कुलमा, कुनै पनि कार्यक्रममा जसरी हामी गाउँछौँ त्यस यहाँ कुनै पनि जातीय विभेद नगरिकन यो देश साझा फुलबारी हो भनेर सम्झेर सबैजना जिउँदाको जन्ती मर्दाको मलामी सम्झेर हामी एकताको भावना, एकताको सन्देश दिन तपाईँ हामी सबैजनाको यो एउटा कर्तव्य पनि हो। र जुन यो धार्मिक द्वन्द्व फैलियो त्यो आफैमा एउटा नकारात्मक कुरा हो। यसले हामी सबैलाई राम्रो सन्देश दिँदैन। यसरी घर, मठ, मन्दिर, मस्जिद जल्नु भनेको त्यो हाम्रो धार्मिक संरचनाहरू जल्नु भनेको देश विनाशतिर जानु हो। त्यही भएर देशलाई विकासतिर लैजान आम सम्पूर्ण जात जातिहरूलाई तपाईँहरू यो विषम परिस्थितिमा संयम हुनको लागि म यहाँबाट सम्पूर्ण समुदायलाई विनम्र आग्रह गर्दछु। धन्यवाद।
भने यो हाम्रो देश साझा फुलबारी हो। यो हाम्रो देश सबैको भाषा, सबैको भेष, हामी सबै नेपाली, हामी सबैको देश हो यो। यसमा हामीले सबैजनाले सद्भाव कायम गरौँ। हाम्रो संस्कृति, हाम्रो सम्पदा सबैजना मिलेर हातोमालो गरेर हाम्रो देश जोगाउनुपर्छ र बचाउनुपर्छ। यो देश यो अहिलेको अवस्थामा विकराल अवस्थामा छ। यसलाई हामी सबै भाषाभाषीले मिलेर हामी सबैजना हातोमालो गरेर देश बनाउनु पर्छ। म अहिले त्यति नै भन्न चाहेँ।
जस्तो मान्यज्यू, तपाईँले टाउकोमा भगवा जुन कलरको एउटा कपडा बेरेर आउनुभएको छ, साथमा तपाईँ हिन्दू सम्प्रदायबाट बिलोङ्स गर्नुहुन्छ, साथमा तपाईँसँग मुस्लिम समुदायबाट पनि जुन बिलोङ्स गर्नुहुन्छ मान्यज्यू हुनुहुन्छ, तपाईँहरूले सन्देश त दिनुभयो, तर त्यो सन्देश आम जनताहरूसम्म त पुगेन नि।
धन्यवाद।
जुन पछिल्लो समय हामीले यो 10 गतेदेखि भड्किएको जुन यो अवस्था देखिरहेका छौँ, तपाईँहरूले सिंहदरबारबाट सन्देश दिने तर आम जनतासम्म जहाँ तपाईँबाट प्रतिनिधित्व गरेर आउनुभएको त्यहाँसम्म यो जुन तपाईँको सन्देश नै नपुगेको देखियो क्या?
होइन, हामीले यो सन्देश पुर्याइराखेकै छौँ र अझै पनि बलियो तरिकाले हामी पुर्याउने नै छौँ। स्थलगत पनि हामी जान्छौँ नै, भोलि नै हामी बिहानै पुग्छौँ र आफ्नो ठाउँमा सबैजना पुगेर हामी यहाँ पनि छौँ, हिन्दू पनि छौँ, मुस्लिम पनि छौँ। यसरी नै हामी सबै यहाँ हातोमालो गरेछौँ, त्यहाँ पनि हातोमालो गरेर हामीले काम गर्नेछौँ र हाम्रो सद्भाव सदैव कायम राख्नेछौँ। धन्यवाद।